73औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै राज्य शक्तिको सम्पूर्ण स्रोत जनता नै भएको राष्ट्रपति भण्डारीको भनाई। स्थानीय तहका रिक्त स्थानमा प्रमुख प्रशासकीय अधिकृत पठाउन सुरु, 150 स्थानीय तहको प्रमुख पद रिक्त। रुसले युक्रेनमा मानवताका विरुद्धको अपराध गरिरहेको अमेरिकाको निष्कर्ष, पश्चिमा अधिकांश मुलुकहरूद्वारा युक्रेनलाई समर्थन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यू क्यासल विरुद्ध लिभरपुल 2-0ले विजयी, स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म रमेश। समाचार अब विस्तारमा।
राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। यद्यपि 2062-63 को आन्दोलनको जगमा मुलुकमा नयाँ संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए पनि व्यवस्थामा भने उल्लेखनीय सुधार हुन नसकेको जनगुनासो भने अझै पनि छ। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत्र 26 गते प्रजातन्त्र पुनः स्थापना भएको थियो। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेर नयाँ संविधान जारी भएपछि दुई पटक आम निर्वाचन सम्पन्न भइसकेको छ। तर सङ्घीय संरचनाको राज्य व्यवस्था भने अझै प्रभावकारी हुन सकेको छैन।
राष्ट्रपति विद्यादेवी भण्डारीले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत भएको मान्यतामा आधारित लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके खण्डमा प्रजातन्त्र दिवसको सार्थकता पुष्टि हुने बताउनु भएको छ। प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले वर्तमान शासन व्यवस्थाले दशकौंदेखि व्यक्त हुँदै आएको शहीदको सपना एवं जनताको आकांक्षालाई मूर्त रूप दिन सक्नुपर्ने उल्लेख गर्नुभएको छ। शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं आन्दोलनलाई मार्गदर्शन गर्ने अग्रजहरूप्रति हार्दिक सम्मान एवं श्रद्धा प्रकट गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र प्राप्ति र त्यसपछि भएका क्रान्ति तथा आन्दोलनका उपलब्धिको संरक्षण तथा रक्षाका लागि सबै पक्षलाई अपील गर्नुभएको छ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अगाडि बढ्दै बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न दृढ प्रतिबद्ध बताउनु भएको छ।
सरकारले स्थानीय तहमा रिक्त रहेको स्थानमा धमाधम प्रमुख प्रशासकीय अधिकृत पठाउन थालेको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा विकास निर्माण र सेवा प्रवाह रोकिन थालेपछि सरकारले ती ठाउँहरूमा पठाउन थालेको हो। हाल निमित्त सहित 150 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन रहेको मन्त्रालयले जनाएको छ। यस अवधिमा मन्त्रालयले 35वटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाइसकेको छ। विभिन्न मन्त्रालयमा फाजिलमा रहेका शाखा अधिकृत र उपसचिव तथा नयाँ शाखा अधिकृत र उपसचिवलाई स्थानीय तहमा पठाउने नीति बनाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रशासन शाखाका उपसचिव खिलराज राईले बताउनुभयो।
कान्तिपुर पब्लिकेसन्स आजबाट 31 वर्षमा प्रवेश गरेको छ। 2049 साल फागुन 7 गतेबाट प्रकाशन सुरु भएको पब्लिकेसन्सले आफ्नो 30औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण पाठक, विज्ञापनदाता र शुभेच्छुकहरूमा धन्यवाद ज्ञापन गरेको छ। वार्षिकोत्सवका अवसरमा शुभकामना दिँदै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले लोकतन्त्र, संघीयता र गणतन्त्रको राष्ट्रिय प्रतिबद्धतामा पब्लिकेसन्सलाई एकाकार गरेको बताउनु भएको छ। भ्रामक सूचना, मिथ्या समाचार र नियोजित प्रचारबाजीको जगमा लोकरिझ्याइको राजनीति गर्ने परिपाटी मौलाइरहेको अवस्थामा व्यावसायिक समाचार माध्यम विश्वसनीय समाचार र सर्वपक्षीय विचारको कर्तव्यबाट डगमगाउन नहुने सिरोहियाले उल्लेख गर्नुभएको छ। सत्य र तथ्यको पक्षमा कान्तिपुरले कुनै किसिमको सम्झौता नगर्ने अध्यक्ष सिरोहियाको भनाइ छ।
निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृत र मतदान स्थल टुङ्गो लगाएको छ। भोलिदेखि लागू हुने गरी पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई निर्वाचन अधिकृत तोकिएको आयोगका सहप्रवक्ता ऋषिराम भूषालले बताउनुभयो। राष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक हुनु अगावै निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने आयोगले जनाएको छ। आगामी बुधबार मतदाता नामावली सार्वजनिक गर्ने आयोगको कार्यतालिका छ। राष्ट्रपति निर्वाचनका लागि आगामी शनिबार मनोनयन दर्ता गर्ने कार्यतालिका छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन सञ्चालन र व्यवस्थापन क्रममा देखिएका समस्या तथा चुनौती सुधार्न दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निर्वाचन दिवसका अवसरमा सन्देश जारी गर्दै प्रमुख आयुक्त थपलियाले निर्वाचन कानूनलाई समयानुकूल बनाउन एकीकृत निर्वाचन कानूनको मस्यौदालाई तयार गरी पेश गर्न लागि उल्लेख गर्नुभएको छ। निर्वाचन पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने उहाँको भनाइ छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा मानवता विरुद्धको अपराध गरिरहेको अमेरिकाले आरोप लगाएको छ। जर्मनीको म्युनिखमा आयोजित अन्तर्राष्ट्रिय सुरक्षा सम्मेलनमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले रुसले युक्रेनमा हत्या, यातना, बलात्कार, राज्य निकाला जस्ता कार्य गरेको आरोप लगाउनु भएको हो। ह्यारिसले युक्रेनमा मानवता विरुद्धको अपराध गर्ने सबैलाई जवाफदेही बनाउनु पर्ने बताउनु भएको छ। कुनै पनि सरकारका तर्फबाट सर्वसाधारणमाथि हुने आक्रमणलाई संयुक्त राष्ट्रसङ्घले मानवता विरुद्धको अपराधका रूपमा व्याख्या गरेको छ। मस्कोले भने अमेरिकी आरोपको निरन्तर खण्डन गर्दै आएको छ। पश्चिमा देश समर्थित मुलुकहरूको सहभागिता रहेको सो सम्मेलनमा अधिकांशले युक्रेनतर्फ आफ्नो समर्थन दोहोर्याएका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले अब सैन्य सहयोग दोब्बर बनाउने बताउनु भएको छ। प्रधानमन्त्री सुनकले पश्चिमा मुलुकहरूले अब युक्रेनको भविष्यबारे योजना बनाउनु पर्ने बताउनु भएको छ।
युक्रेन युद्धका क्रममा रुसलाई घातक समर्थन नगर्न अमेरिकाले चीनलाई चेतावनी दिएको छ। जर्मनीको म्युनिचमा चिनिया समकक्षी वाङ यीसँगको भेटमा अमेरिकाका विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले सो चेतावनी दिनुभएको हो। त्यस्तै अमेरिकी भूभाग वरपर चीनले जासुसी बेलुन उडाएकोमा विदेश मन्त्री ब्लिङ्केनले निन्दा गरेको समाचार संस्था अल जजिराले जनाएको छ। जर्मनीमा आयोजित ग्लोबल सेक्युरिटी कन्फरेन्समा दुवै मुलुकका विदेश मन्त्रीबीच साइडलाइन वार्ता भएको हो। भेटवार्ता हुनु अघि चीनका विदेश मन्त्री यीले अमेरिकाले बेलुनको विषयलाई उन्मादपूर्ण बनाएको भन्दै आक्रोश पोख्नु भएको थियो। चीनले जासुसी बेलुन अमेरिकामा पठाएको भन्दै पछिल्ला समय दुई मुलुक आरोप प्रत्यारोपमा उत्रेका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले सहज जित निकालेको छ। गए राति भएको खेलमा लिभरपुलले न्यूकासललाई 2-0 गोल अन्तरले हराएको हो। लिभरपुलको जितमा डार्विन नुनेज र कोडी गाक्पोले एक एक गोल गरे। खेलको 10औं मिनटमा नुनेजले गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 17औं मिनटमा गाक्पोले गोल गर्दै लिभरपुललाई 2-0 को जित दिलाएका हुन्। जितसँगै लिभरपुलले 22 खेलमा 35 अङ्क जोडेको छ। लिभरपुल 8औं स्थानमा छ। न्यूकासल 41 अङ्क जोडेर चौथो स्थानमा छ।
स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडले ओसासुनालाई 2-0 गोल अन्तरले पराजित गरेको छ। रियलको जितमा फेडेरिको भालभर्डे र मार्को एसेन्सियोले 1-1 गोल गरे। खेलको 78औं मिनेटमा फेडेरिकोले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा एसेन्सियोले गोल गर्दै रियललाई 2-0 को जित दिलाए। जितसँगै रियलले शीर्ष स्थानको बार्सिलोनासँग अङ्क दूरी घटाएको छ। दोस्रो स्थानको रियलले 22 खेलमा 51 अङ्क जोडेको छ। एक खेल कम खेलेको बार्सिलोनाको 56 अङ्क छ। ओसासुना 30 अङ्क जोडेर दशौं स्थानमा छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। 73औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदै राज्य शक्तिको सम्पूर्ण स्रोत जनता नै भएको राष्ट्रपति भण्डारीको भनाई। स्थानीय तहका रिक्त स्थानमा प्रमुख प्रशासकीय अधिकृत पठाउन सुरु। 150 स्थानीय तहको प्रमुख पद रिक्त। रुसले युक्रेनमा मानवता विरुद्धको अपराध गरिरहेको अमेरिकाको निष्कर्ष। पश्चिममा अधिकांश मुलुकहरूद्वारा युक्रेनलाई समर्थन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यू क्यासल विरुद्ध लिभरपुल 2-0ले विजयी। स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडलाई सफलता। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी मनिष र म रमेश बिदा हुन्छौँ। नमस्कार।